हजुर।
जस्तै एउटा स्ट्रेट वायर हो।
हजुर सर।
हो, स्ट्रेट वायर हो। अनि यो लुपलाई कसरी घुमायो? यो लुपमा करेन्ट छ कि छैन त्यहाँ दिएको?
छ सर।
करेन्ट छ यसमा? कुन डिरेक्सनमा छ?
हजुर।
कुन डिरेक्सनमा छ?
त्यही सेम डिरेक्सन एडजेसेन्ट टु त्यो जस्तो हिसाबमा त्यो छ कन्डक्टर।
भन्नाले यसमा करेन्ट अप मान्छौ भने यसमा यसरी नै छ,
हजुर सर।
यसरी छ, क्लकवाइज छ। अनि के भनेको छ? कोइललाई रोटेट गर्ने।
हजुर, अनि ओमेगाले रोटेट गरेछ भनेर डिरेक्सन देखाएको कि ओमेगाको।
हो, ठिक छ, ओमेगाले यसलाई रोटेट गरिदियो। अनि त्यसपछि के भनेको छ?
अनि सर यो if the loop is rotated about an axis passing through one of its side.
जस्तै यो लुपलाई तिमीले घुमायो, घुमायो भनेपछि यसमा के आउँछ भन्दाखेरि इएमएफ को भ्यालु आउँछ, एनएबी ओमेगा रोटेट गर्दाखेरि।
हजुर सर।
अनि यसमा इएमएफ आउँदा यसमा करेन्ट आउँछ हैन। यसको मतलब यसमा चाहिँ सुरुमा करेन्ट थिएन के बाबु। यहाँ फिल्ड चाहिँ बनाएको कसले हो भन्दा यसले हो, वायरले हो। यसमा करेन्ट थिएन, यसरी बुझ,
हजुर सर।
यसमा करेन्ट थिएन। अब यो मानौ, अब मानौ यसरी घुम्दैछ, के डिस्टर्ब आइरहेछ बाबु?
मेरोबाट होइन सर।
ल जस्तै यो यसरी घुमायो तिमी यसरी भर्टिकल एक्सिसमा भन्नाले यसरी घुमाउनुको मतलब एन्टी क्लकमा घुमायो यो कोइललाई, यो कोइललाई एन्टी क्लकमा घुमायो। अब तिमी दिमागमा के सेट गर्नु, सिम्पल कुरा सोध्छु ल। यसमा जुन करेन्ट आउँछ नि बाबु,
हजुर सर।
त्यसको फिल्डले, हेर है बाबु राम्रोसँग, त्यसको फिल्डले के गर्छ, यो वायरवाला फिल्ड छ नि त्यसलाई अपोज गर्छ के, यसरी बुझ, अपोज गर्छ के। अब तिमी अलिकति कमन सेन्स लगाऊ, जस्तै यसमा करेन्ट अफ छ हैन, यसरी छ हेर, यसरी। अब मानौ यसमा यसरी करेन्ट यदि आयो भने, यसरी करेन्ट आयो भने यो जुन छ नि यो पनि अफ छ, यो पनि अफ छ भनेपछि एट्र्याक्सन हुन्छ, यसलाई तान्छ के आफूतिर।
Yes sir.
अब यसलाई धकेल्नलाई के गर्नु पर्यो भन्दा उल्टो करेन्ट बग्नु पर्यो के। यो लुपमा हुन्छ करेन्टको डिरेक्सन एन्टी क्लकवाइज।
हजुर।
के छ एन्सरमा?
Anti clockwise.
हो, एन्टी क्लकवाइज नै हुनुपर्छ के यसको एन्सर। क्लकवाइज किन हुँदैन भन्दा यसमा यदि क्लकवाइज करेन्ट आयो भने यसमा त अप हुनुपर्छ नि, यो पनि अप, अनि यसलाई तान्छ क्या आफूतिर।
हजुर सर।
तान्नु भएन, त्यसलाई धकेल्नु पर्यो, अपोज गर्नु पर्यो के।
Yes sir.
ल बुझ्यो, क्लियर भयो?
हजुर।
ल अब लेख सेल्फ इन्डक्टेन्स सबैजना, सेल्फ इन्डक्टेन्स। तिमीहरूले आफ्नो कुरा आफै काटेको छौ कहिले? जस्तै म राम्रो छैन, म मर्छु, अब म जाँदैछु संसार छोडेर, आफ्नो कुरा आफै काट्छौ भने त्यो सेल्फ प्रोपर्टी हो, याद गर। तर तिमीहरूले अरूको कुरा काट्दैछौ भने त्यो म्युचुअल प्रोपर्टी हो। हेर है बाबु राम्रोसँग, जस्तै एउटा मैले सोलोनोइड लिएँ, हेर। अब यो सोलोनोइडमा तिमीले करेन्ट पठायो भने हाम्रो म्याग्नेटिक फिल्डको फर्मुला के थियो भन्न त? सोलोनोइडमा म्यु not NI थियो,
Mu naught N.
अनि फ्लक्सको हाम्रो फर्मुला थियो बिए, थिटाको र एनको कुरै नगर। अब मलाई भन त, तिमीले करेन्ट चेन्ज गर्छौ भने फिल्ड चेन्ज हुन्छ, अनि फिल्ड चेन्ज हुँदा फ्लक्स चेन्ज हुन्छ के बाबु? अनि जब फ्लक्स चेन्ज हुन्छ नि, अनि त्यो इन्डक्टरमा सोलोनोइडमा इएमएफ आउँछ के बाबु? अनि यसमा आएको जुन इएमएफ हुन्छ नि, हो त्यसले के गर्छ, आफ्नै चेन्ज इन करेन्टलाई अपोज गर्छ के, आफ्नै चेन्ज इन करेन्टलाई अपोज गर्छ, आफ्नै चेन्ज इन करेन्टलाई के गर्छ भन त?
अपोज।
यसरी लेख।
भनेको सर एउटै कोइलमा करेन्ट आउँछ र त्यही कोइलमा इएमएफ इन्ड्युस्ड हुन्छ।
यस्तो हुन्छ के, जस्तै तिमीले यसमा करेन्ट चेन्ज गर्छौ नि, करेन्ट चेन्ज भएर के आउँछ, फिल्ड चेन्ज हुन्छ, फिल्ड चेन्ज भएर फ्लक्स चेन्ज हुन्छ, फ्लक्स चेन्ज भएर यसमा इएमएफ आउँछ के। अनि त्यो इएमएफ ले के गर्छ, आफ्नै करेन्ट चेन्जलाई अपोज गर्छ के, चेन्ज हुनबाट रोक्छ के, चेन्ज हुन दिइरहेको हुँदैन के। चेन्ज त हुन्छ नि त्यसमा, तर त्यसलाई अपोज गर्छ के। त्यही भएर यो इएमएफ को नाम राखेको ब्याक इएमएफ, अपोज गरेर। हेर, बुझ्यौ मैले के भने?
यस सर, बुझेँ।
हो।
सर।
अब डिफिनिसन लेख सबैजना यसको, म यसलाई राम्रोसँग लेखाइदिन्छु, लेख त definition. It is the property of the coil. It is the property of the coil by virtue of which coil opposes any change in the strength of current flowing through it. Strength of current flowing through it by inducing EMF in itself. It is the property of the coil by virtue of which coil opposes any change in the strength of current flowing through it by inducing EMF in itself. लेख्यौ सबैजना?
Yes, sir.
Good. ल अब तपाईहरु मलाई भन्नु सबैजना, तपाईले करेन्ट बढाउँदा के बढ्छ भन्नुस्?
B magnetic.
अनि म्याग्नेटिक फिल्ड बढ्दा के बढ्छ?
Flux.
Magnetic flux.
मतलब फ्लक्स र करेन्टको रिलेसन डिरेक्टली कि इन्भर्सली?
Directly.
Directly.
हो, धेरै राम्रो बाबु। सो हामी के भन्छौँ sir? Flux directly to current. अनि यही साइनलाई हटाउन एउटा कन्स्ट्यान्ट युज गर्छु बाबु। यो एल को नाम हो सेल्फ इन्डक्टेन्स अथवा coefficient of self induction. Self inductance भन अथवा कोएफिसिएन्ट अफ सेल्फ इन्डक्सन एउटै कुरा। अब यसलाई डेरिभेटिभ गर। यो d phi by dt लाई माइनस ई भन्छौ। अनि इएमएफ बराबर हुन्छ माइनस एल हो। यसैको नाम हो बाबु ब्याक इएमएफ। हेर्नुहोस् है सबैजना, यसलाई हामी भन्छौँ ब्याक इएमएफ।
सर यो नेगेटिभ साइनले अपोज गरेको देखाएको।
हो, नेगेटिभ साइनको मिनिङ लेन्ज ल। यो च्याप्टरमा एउटै कुरा बुझ्नु जरुरी छ, लेन्ज ल। सुरुमा जे भएको हुन्छ नि त्यसलाई अपोज गर्ने के। लेन्ज लको मतलब त्यही हो, सुरुमा के भएको छ त्यसलाई अपोज गर्ने। बुझ्नुभयो सबैजना?
बुझ्यो सर।
गुड। ल ल अब तल लेख, for DC at steady state, for DC at steady state. Steady state भन्ने बित्तिकै बुझ्नु di by dt 0। अब di by dt 0 छ भने बुझ्नु ब्याक इएमएफ हो।
धेरै स्टुडेन्टले सोध्छ मलाई, सर यो स्टिडी भनेको कस्तो स्टेट हो? जस्तै हाम्रो
रेस्ट।
डिसीमा दुईवटा स्टेट हुन्छ। म यहाँ एउटा पिक्चर बनाउँछु हेर। जस्तै यो रेसिस्टर हो,
सर अलि माथि गर्नु सर।
एकैछिन पख बाबु ल, म यो बुझाएर अनि म माथि सबै देखाइदिन्छु, टेन्सन नगर बाबु। मेरो सर्किटमा रेसिस्ट्यान्स र इन्डक्टर हो, इन्डक्टरको इन्डक्टेन्स एल हो, यहाँ ब्याट्रीको इएमएफ, यहाँ स्विच। बाबु अहिले स्विच अफ छ कि अन छ भन?
अफ छ।
Switch off,
Off sir.
Off sir.
current zero छ अहिले। स्विचलाई मैले क्लोज गरिदिएँ। स्विच क्लोज गर्दाखेरि मैले के देखेँ? एकछिन पछाडि करेन्ट देखेँ म्याक्सिमम। बोलो न, करेन्ट के देखेँ?
Maximum.
मानौ म्याक्सिमम करेन्टको भ्यालु हो 10 एम्पियर। यो सर्किटले होल्ड गर्ने maximum current 10, let us suppose. अब मलाई भन त, जिरोबाट एकैचोटि 10 पुग्छ कि बढ्दै बढ्दै पुग्छ भन त?
बढ्दै बढ्दै पुग्छ।
हो हो, तर हामीलाई के फिल हुन्छ?
बढ्दै।
जिरोबाट एकैचोटि 10 पुगेको फिल हुन्छ क्या, तर रियलमा त्यस्तो हुँदैन। जिरोबाट 1 2 3 4 5 हुँदा हुँदै 10 पुग्छ के। सो मैले बुझाउन खोजेको के हो, 0 एम्पियर र हेर्नुहोस् है, 0 एम्पियर र म्याक्सिमम, यो दुईटाको बिचको जुन अवस्था छ नि, जिरो र म्याक्सिमम बिचको अवस्था, त्यसको नाम हो ट्रान्जिएन्ट स्टेट। सबैजना बोल त बाबु, कुन स्टेट?
Transient.
जुन स्टेटमा करेन्ट चेन्ज भयो त्यसलाई ट्रान्जिएन्ट।
Transient state.
अब म्याक्सिमम करेन्ट आइसक्यो सर्किटमा 10, अब 10बाट 11 हुँदैन बाबु, त्यही 10 throughout the circuit flow हुन्छ के म्याक्सिमम आइसकेपछि। सो म्याक्सिमम पछिको स्टेटलाई भन्छौँ एसटिडी स्टेट। म्याक्सिमम पछिको स्टेटको नाम हो बाबु एसटिडी स्टेट हो। हेर्नुहोस् है यसरी। अब तिमीलाई कसैले सोध्यो कुन स्टेटमा करेन्ट चेन्ज हुन्छ, तिमी के भन्छौ? ट्रान्जिएन्टमा कि एसटिडी?
Transient state.
Transient.
तर क्लासमा सरहरूले ट्रान्जिएन्ट स्टेटको कुरा गर्दैन, सिधै भन्छ डिसी,
गर्नु sir.
सिधै भनिदिन्छ डिसीमा करेन्ट कन्स्ट्यान्ट।
माथि गर्दैन सर स्लाइड।
बोल त डिसीमा के भनिदिन्छ करेन्ट के?
Cons.
Constant.
तर कति बेला कन्स्ट्यान्ट हुन्छ? एसटिडीमा मात्रै, ट्रान्जिएन्टमा हुँदैन। ल ल सुरुदेखि हेर न,
फिगरदेखि हेर्नु।
फिजिक्स यस्तो राम्रो सब्जेक्ट हो नि बाबु। ल यहाँदेखि ल, फिजिक्स यति राम्रो सब्जेक्ट छ नि बाबु, लास्टै मजा आउँछ क्या पढ्न। ब्रिलियन्ट मान्छेहरूलाई सोध होइन, फेभरेट फिजिक्सलाई नै भन्छ, याद गर। ऊ पछि गएर डक्टर बन्छ छुट्टै कुरा हो, तर फेभरेट सब्जेक्ट फिजिक्सलाई भन्छ। ल यहाँबाट लेखेको हेर।
बिस्तारै बिस्तारै अप गर्दै जानु सर।
ल
सर धेरै माथि गर्नु, माथि।
सर एक सेकेन्ड, फिगरमा हेरौँ न।
हजुर सर, एकचोटि फिगरमा देखाउनु।
ल
एक सेकेन्ड सर, एक सेकेन्ड।
भयो।
Yes sir.
भयो सर।
ल ल हामीले अगाडि ब्याक इएमएफ को कुरा यहाँ गरेका थियौँ होइन, हो ब्याक इएमएफ।
सर।
ल अब फेरि एकचोटि लेख एक स्टेप। हाम्रो फ्लक्सको फर्मुला हो एलआई।
अनि एल बराबर हुन्छ फ्लक्स बाई I. यो फ्लक्सलाई भन्छौ बाई I. लेख। अब यसलाई यसरी लेख, फोर सर्कुलर कोइल, सर्कुलर कोइलमा एल को भ्यालु हेर, एनलाई केही नगर, एरिया अफ सर्कल हुन्छ पाई आर स्क्वायर, अनि म्यु not magnetic फिल्डको फर्मुला के हुन्छ बाबु? Mu naught NI by
NI
Mu naught NI.
Mu naught NI by 2R। सर्कलको सेन्टरमा के, सर्कलको सेन्टरमा म्याग्नेटिक फिल्डको formula mu naught NI by 2R। अब यसलाई सल्भ गर्नुभयो भने mu naught N square by 2 pi R। हेर त एकचोटि, यही हो, सल्भ गर।
माथि आई छुट्या छ सर डिनोमिनेटरमा।
डिभाइड गर्दा आई हुन्छ नि त। यो फर्मुला लेखेको के बाबु, एनएबी बाई I. तल करेन्ट त छँदैछ नि त, तल करेन्ट छँदैछ, अनि यो म्याग्नेटिक फिल्ड वाला करेन्ट यहाँ छ, हेर त भयो। अब क्लियर भयो कि नै भन? Mu naught N square by 2 pi R, हेर त ठिक छ।
Yes sir.
ठिक छ सर।
ल अब मेरो विचारमा सुन, जस्तै दुईटा कोइल छ, दुईटाको रेडियस सेम छ। अब दुईटाको रेडियस सेम छ भने हामी के भन्छौँ? L directly to N square if radius constant. सबैजना बोलो न, इफ के भन त, radius are
R
Constant.
Constant छ भने यो सम्झिनु। अनि यसलाई यसरी लेख, L directly to R
N square constant.
if N constant, बुझ्यौ?
Sir.
भन बाबु।
यस सर भनेको सर।
रेडियस कन्स्ट्यान्ट छ भने L directly to N square, N constant छ भने। अब मलाई अलिकति भन त, यो रेडियस जति सानो एल त्यति सानो हुन्छ के, रेडियस जति ठुलो एल त्यति ठुलो। सो नोटमा लेख त सबैजना, larger the radius of circular coil, greater will be self inductance. Larger the radius of circular coil, greater will be self inductance. Larger the radius of circular coil, greater will be self inductance. जति ठुलो रेडियस त्यति बढी सेल्फ इन्डक्टेन्स। क्लियर भयो?
एकदम सर।
सर अलि तल गर्नु न।
ल लेख्यौ?
यस सर भयो।
अब लेख फोर सोलोनोइड भनेर लेख। सर्कलको कहानी सक्यो, अब लेख फोर सोलोनोइड। एल को भ्यालु हुन्छ एनएबी बाई I. L बराबर एनएबी को फर्मुला हुन्छ म्यु not NI. I गयो, अनि यसलाई के लेख्न मिल्छ? म्यु not N
मलाई माथि गरिदिनु न सर।
पख पख नानी, ल हेर्नुहोस्, यहाँबाट हेर्नुहोस्। ल सोलोनाइडमा फ्लक्सको फर्मुला एनएबी हुन्छ बाई I, NAB भनेको mu naught NI. Current current cancel भयो, सानो एन भनेको एन बाई एल हो, mu naught N square by L into हेर। हेर यो भयो सोलोनाइडको। सबैजना बोल त बाबु, के को भयो यो?
सोलेनोइड।
सोलेनोइड।
तपाईँहरूलाई मैले यो सानो एनको फर्मुला पढाएको छु त सोलोनोइडमा, एन बाई एल होइन? के थियो?
हो sir.
Number of turns per unit length थियो होइन? Number of turns per unit length लेखिदेऊ, number of turns per unit length. अब यसलाई यसरी गर, मानौ एरिया सेम छ भने एल डिरेक्टली टु के भन्छौ? हो लेख, if area constant. हेर्नुहोस् है, if area constant, area constant छ भने यो फर्मुला सम्झिनु। अनि यसलाई यसरी लेख्न मिल्छ, L1 by L2 बराबर N1 by N2 को square into L2 by L1। टर्नको ratio लेन्थको ratio छ भने सेल्फ इन्डक्टेन्सको रेसियो आउँछ हेर।
सर।
भन त।
सर एकचोटि डाइमेन्सन त गरिदिनु न त्यो होला सेल्फ इन्डक्टेन्सको।
ओके ओके ओके, टेन्सन नगर। ल यो फर्मुला लेखिसक्यौ। अब हेर, एल को युनिटको कुरा गर्छौ भने यसको युनिट हुन्छ हेनरी। जस्तै एल को भ्यालु यस्तो दिन्छ जाँचमा 20 हेनरी। अब मानौ कुनै बेला यस्तो दिन्छ 20 मिली हेनरी, अनि तिमीहरू के गर्छौ 20 into 10 to the power -3। अब यसको डाइमेन्सनको कुरा आयो, लेख लेख
अनि सर युनिट पनि।
डाइमेन्सन अफ युनिट त लेखिसके त हेनरी, डाइमेन्सन अफ एल। ल यहाँ हेर सबैजना, फ्लक्स भनेको एलआई हुन्छ, हेर राम्रोसँग हेर। अनि एल बराबर मैले के भने फ्लक्स बाई I. फ्लक्सको formula NAB by I. हेर्नुहोस् है, फ्लक्स भनेको एनएबी, करेन्ट I. यो टर्नको सङ्ख्याको त डाइमेन्सन हुँदैन नि बाबु।
एरिया र
हो, अनि एरिया भनेको भयो एल स्क्वायर। म्याग्नेटिक फिल्डको डाइमेन्सन थियो M1 L0 T minus 2 A minus
L0 T minus 2 A minus 1।
A minus. अनि करेन्ट भनेको एम्पियर हो। हेर अब यो सबैलाई माथि लग्छौ भने के हुन्छ, M1 L2 T minus 2 A minus 2 हो कि होइन भन।
एकदम।
यो एल को डाइमेन्सन आयो के। समझ में आया कि नहीं आया बोलो।
त्यो I current भनेको ए एरिया कसरी भयो?
करेन्ट भनेको एरिया हो नि, आई हो बाबु। करेन्ट भनेको सुन,
सर यो हेनरी भनेको भन्नु।
लेखेर त ए भने।
करेन्ट भनेको एम्पियर हो के, यो एम्पियर हो। माथिको ए छ नि त्यो एरिया हो, त्यही भएर एल स्क्वायर भयो। अनि करेन्टको युनिट एम्पियर हुन्छ के, यो एम्पियर हो तल।
सर
ल
सर हेनरी भनेको सिजिएस युनिट।
हेनरी भनेको एसआई युनिट हो, सिजिएस युनिट होइन।
सो स्लाइड माथि सारिदिनु।
ल
अलिकति अझ माथि भयो सर।
ल
सर यसको सिजिएस युनिट के हो?
सिजिएस मिली हेनरी भन्न मिल्छ। अब यसलाई सिजिएसमा निकाल्छु भने इलेक्ट्रोस्ट्याटमा मैले पढाएको छु नि, त्यसरी निकाल्न मिल्छ। निकालिदेऊ म?
निकालिदिनु सर।
ल, एल बराबर फ्लक्स बाई I लेख्यो होइन, अनि यसलाई यसरी लेख, 1 हेनरी बराबर के लेख्छौ माथि 1 वेबर, तल लेख्छौ 1 एम्पियर। अब हेर, 1 वेबरमा थियो 10⁸ म्याक्सवेल, अनि 1 एम्पियरमा 1/10 बायोट थियो एबी एम्पियर भन्नाले इएमयु। अनि यसलाई के लेख्छौ 1 हेनरी बराबर 10⁹, यसलाई एबी भन्छ होइन, एबीमा लेख्यो, यो भनेको एबी थियो। सो यसलाई भन्छौ इएमयु अफ हेनरी भनेर। हेर है बाबु यो, अथवा एब्सोल्युट हेनरी भन न।
सर माथिको लेखेर सर।
1 हेनरी मतलब 10⁹ एब्सोल्युट हेनरी, यसरी नै लेख्न पाइयो। तर यो चिजहरू खासै सोध्दैन।
अझै युनिट हामीले सर लेखाउनु भएको भिएस पर एम्पियर भनेर लेखाउनु, भिएस पर एम्पियर भनेर लेखाउनु, VS per ampere लेखाउनु,
के छ? VS per ampere, VS अनि
पर एम्पियर।
यस यो लेखाउनु भएको छ सरले,
Yes sir.
यो त एसआई युनिट भयो नि। भी भनेको भोल्ट भयो, अनि एस भनेको टाइम होला, ए भनेको एम्पियर हो। यो युनिट सरले लेखाउनु भएको छ भने उल्टो गरेर लेखाएको होला पख, यो पनि म निकालिदिन्छु। जस्तै एल बराबर फ्लक्स बाई के छ बाबु आई। बाबु मलाई एउटा कुरा भन त, फ्लक्सको हामीले अघि के लेख्यौँ, यसलाई यसरी लेख्न मिल्छ? इएमएफ भनेको minus d phi by dt यस्तो पढ्यो होइन। अनि डाइमेन्सनकै कुरा गर्नु छ भने डी फाइलाई इटी लेख्न पाइयो, E into T by I. EMF भनेको भोल्ट हो बाबु, भी, टाइम भनेको सेकेन्ड, करेन्ट माथि गयो पर एम्पियर आएन।
Yes sir.
ल यसरी निकालेको होला सरले। यो एसआई युनिट हो, यो सिजिएस होइन, फेरि यो सिजिएस यो भयो एबी हेनरी। याद गर, यस्तो चिजहरू कलेजमा सिकाउँदैन, झुट नबोल, सिकाउँछ यस्तो?
सिकाउँदैन सर।
मलाई कसरी थाहा हुन्छ यो चिजहरू सिकाउँदैन? ल भन।
हजुर पढाउनुहुन्छ।
खतरनाक हो नि त सर तपाईँ।
म बुझ्छु के बाबु, प्लस टूमा के के पढाउँछ के पढाउँदैन। ल
सर नोटदेखि हेरेर सर, नोटदेखि।
अब नोट कहाँ लेखेको थिएँ मैले अब? ए कहाँ न कहाँ थियो नोट रे बाबु।
सर नेट गएको थियो सर बिचमा सर, यति छुटिसक्यो।
फोर सर्कुलर कोइलमा थियो।
ल ल ल ल, larger the radius of circular coil greater will be self inductance. लेख्यौ?
भयो।
ल अगाडि बढ। अब एउटा क्वेसन छ, लेख त, क्वेसन लेख। The ratio of number of turns, the ratio of number of turns, TURNS, the ratio of number of turns and length of two inductor, length of two inductor having same cross sectional area, having same cross sectional के भन त area is 1:2. Babu, the ratio of number of turns and length of two inductor having same cross sectional area is 1:2. Then ratio of their self inductance, then ratio of their self inductance, सेल्फ इन्डक्टेन्सको रेसियो भन्छ निकाल। अप्सन हेर, 1:2, 2:3, 1:4, 4:1। ल
Sir, 1:2.
1:2 sir.
1:2 sir.
A number.
1:2 सही एन्सर हो। खतरनाक। कसरी निकाल्यो ल भन।
L1 by L2 को रेसियो निकालेर।
जस्तै हेर त, हामीसँग N1 by N2 को रेसियो छ 1/2, लेन्थको रेसियो पनि 1/2, यो दुइटैको रेसियो छ। N1 by N2 पनि 1/2, लेन्थ पनि 1/2 नै छ हेर। अनि हामी भर्खर पढेको फर्मुला L1 by L2 बराबर के भन्छौ? N1 by N2 को whole square into L2 by L1। यो 1/2 को होल स्क्वायर 2/1, यसको एन्सर हुन्छ 1:2। ठिक छ?
सर क्वेसन देखाइदिनु न।
हेर त, हेर्नु सबैजना।
क्वेसनहरू सोध्छ होला होइन सर इक्जाममा?
ए सोधेको क्वेसन अरे बाबु यो। ल अब अगाडि बढ। Energy stored in the coil भनेर लेख सबैजना।
एकचोटि क्वेसन देखाइदिनु न।
इनर्जी स्टोर्ड इन the कोइलको formula हुन्छ हाफ एलआई स्क्वायर। क्वेसन देखाइदिनु, हेर्नुस्, हेर्नुभयो
भयो सर, thank you.
बाबु? हेर, energy stored in the coil भनेपछि हाफ एलआई स्क्वायर सम्झिनु। अब स्टुडेन्टले मलाई क्वेसन सोध्छ, सर यो हाफ एलआई स्क्वायर कसरी आयो? यता हेर, डिडब्लु भनेको पिडिटी लेख्न मिल्छ हेर, पावर इन्टु टाइम। अनि पावर भनेको आइभी हुन्छ, डिसीमा फर्मुला पढेको होला, करेन्ट इन्टु भोल्टेज भनेको पावर हो। अनि हेर, करेन्ट भोल्टेजलाई इएमएफ भन न, भोल्टेजलाई इएमएफ। हेर भयो, यो भनेको इएमएफ भोल्टेज भनेको। अब डिडब्लुआई इएमएफ को फर्मुला हुन्छ LDI by dt. dt dt गयो, कति हुन्छ? LI DI. अब यसलाई इन्टिग्रेसन गर, डिडब्लु भनेको डब्लु, आइडिआई को इन्टिग्रेसन हुन्छ I square by 2। अनि यसलाई के लेख्न पाउँछ? हाफ एलआई स्क्वायर हो। यसरी आएको हो। फिजिक्समा हरेक चिजको प्रुभ हुन्छ, हेर न, यहाँदेखि हेर, लेख्यौ?
सर, यो क्यापासिटरले एसी सर्किटमा मात्र काम गर्ने हो?
क्यापासिटरले डिसीमा पनि काम गर्छ बाबु, ट्रान्जिएन्ट स्टेटमा, एसटिडीमा काम गर्दैन। एसटिडीमा तिम्रो यस्तो हुन्छ, एसटिडीमा फ्रिक्वेन्सी जिरो हुन्छ अनि क्यापासिटरले इन्फिनिटी रेसिस्टेन्स अफर गर्छ बाबु। क्यापेसिटरले डिसीमा काम गर्छ तर ट्रान्जिएन्टमा, बुझ्यौ?
इन्डक्टरले त काम गर्दैन होइन र, ट्रान्जिएन्टमा मात्र गर्छ।
पख पख, म त्यो कुरा पनि भन्छु ल। यो लेख्यौ पहिला?
सर भी र इएमएफ सेम हो?
पोटेन्सियल डिफरेन्स भनेको इएमएफ भनेको यसमा पावर भनेको I into E.
ल भयो, यहाँसम्म लेख्यौ?
हो सर।
अब
Yes sir.
दुवैतिर भोल्युमले डिभाइड गर। हेर, हाफ एलआई स्क्वायर, भोल्युम भनेको एरिया इन्टु लेन्थ। अब इनर्जी बाई भोल्युमलाई इनर्जी डेन्सिटी भन्छौँ। हाफ, यो एल को भ्यालु कति छ? Mu naught N square by L into A, I square A into L. हेर, मैले अघि जुन पढाएँ नि बाबु, यो एल को भ्यालु हो, त्यही हो। अब एरिया एरियालाई काटिदेऊ, हाफ के भन्छौ छिटो भन, mu naught N square I square. ल सानो एन किन लेखेको भन त, बोइजहरू बोल।
N by L छ नि सर।
बाबु मैले म्यु नटको स्क्वायर गरेँ भने तल एउटा म्यु नट लेख्न मिल्छ कि मिल्दैन?
मजा।
मिल्छ।
अब गर्ल्सहरू बोल, यो म्यु नट एनआई भनेको म्याग्नेटिक फिल्ड हो कि होइन सोलोनाइडको?
हो सर।
यही क्वेसन सोधेको तिम्रो जाँचमा, म्याग्नेटिक इनर्जी डेन्सिटी भनेर B square by 2 mu naught, धेरै इम्पोर्टेन्ट फर्मुला हो यो। यसलाई भन्छौ magnetic energy density, magnetic energy density. तपाईँको जाँचमा म्याग्नेटिक इनर्जी डेन्सिटी भनेर आयो भने B square by 2 mu naught सम्झियो।
सर अलिक माथि देखाइदिनु नि।
ल यहाँदेखि हेर, ठिक छ, भयो।
सर त्यो
सुरुदेखि हेर, पहिला मैले यो फर्मुला डिराइभ गरेँ सुरुदेखि हेर, त्यसपछि म यहाँ भोल्युम लिएर डिभाइड गरेँ। हेर, हेर्नुहोस् है। अनि एल को भ्यालु अघि लेखिसकेको छु, यो यसको नाम हो म्याग्नेटिक इनर्जी डेन्सिटी, ठिक छ।
Yes sir.
ल अब अगाडि बढ। अघि तिमीहरूले भन्दै थियो मलाई एउटा कुरा, ल यहाँ हेर बाबु राम्रोसँग। जस्तै क्यापासिटर भन्छ नि एक्सी, यो एक्सी भनेको के हो भन्दा रेसिस्टेन्स अफर बाई क्यापासिटर, लेख त हो रेसिस्टेन्स
सर यो एक्सपिरियन्स कहाँ कहीँ पढेको छुइनँ सर।
अफर। म भन्दैछु नि, मेरो कुरा सुन न। एक्सी जस्तै क्यापिटल आरलाई रेसिस्टेन्स भन्छौ, त्यस्तै क्यापासिटरको रेसिस्टेन्स एक्सी हो के, रेसिस्टेन्स अफर बाई क्यापासिटर। अनि एक्सी को जुन फर्मुला हुन्छ नि 1 बाई सी ओमेगा हुन्छ, याद गर। ओमेगा भनेको 2 पाई एफ हुन्छ हेर। अब जस्तै म डिसी को कुरा गर्छु हेर, डिसीमा एट एसटिडी स्टेट हेर्नुहोस् है, डिसीमा एसटिडी स्टेट बाबु, डिसीमा करेन्ट चेन्ज हुँदैन, एसटिडीमा करेन्ट चेन्ज भएन भने फ्रिक्वेन्सी जिरो। बोल त फ्रिक्वेन्सी कति? जिरो। अब फ्रिक्वेन्सी जिरो छ भने एक्सी को भ्यालु समथिङ बाई जिरो के हुन्छ बोल?
इन्फाइनाइट।
हो, यसको मतलब डिसीमा क्यापासिटर जोड्यो भने त्यसको रेसिस्टेन्स इन्फिनिटी हुन्छ क्या, अनि रेसिस्टेन्स इन्फिनिटी हुन्छ त्यहाँबाट करेन्ट जाँदैन के बाबु।
नाइट।
त्यही भएर हामी क्यापासिटरलाई डिसीमा जोड्दैनौँ भन्छौँ। तर ट्रान्जिएन्ट स्टेटको कुरा गर्छौँ नि, थोरै एकछिनको लागि ट्रान्जिएन्ट स्टेटको कुरा गर्दा फ्रिक्वेन्सी जिरो हुँदैन, किन करेन्ट चेन्ज भएको हुन्छ त्यसमा।
Yes sir.
Frequency zero भएन भने एक्सी हाम्रो के हुन्छ, इन्फिनिटी हुँदैन के। सो हो समथिङ भ्यालु आउँछ।
Something value.
भनाइको मतलब क्यापेसिटर काम गर्ने डिसीमा हो, तर ट्रान्जिएन्ट स्टेटमा, एसटिडीमा होइन। क्लियर भयो अब?
Yes sir.
हजुर सर।
Sir. तर सर अहिले मार्केटमा त डिसी क्यापासिटर नि छ नि त, अनि कसरी चल्छ त त्यो चाहिँ?
त्यही त भनेको, ट्रान्जिएन्ट स्टेटको कुरा भन्दैछु त। एकछिनको लागि, एकैछिनमा चार्ज हुन्छ क्या त्यो ट्रान्जिएन्ट स्टेटमा, एकैछिनमा चार्ज हुन्छ त्यो। त्यस एकछिनमा चार्ज भइसकेपछि अब जस्तै तिमी फ्यान चलाउँछौ, फ्यान हुन्छ नि बाबु हाम्रो घरमा, त्यो फ्यानको साइडमा हेर्नु एउटा सिलिन्ड्रिकल डल्लो जस्तो झुन्डेको हुन्छ, देखाएको छौ?
हो सर, त्यो ट्रान्जिएन्ट
हो सर।
Yes sir.
स्टेटमा मात्र डिसी सर्किट।
हो हो, त्यही हो क्यापेसिटर, त्यही हो। त्यो क्यापेसिटरको काम के हो भन्दा छुस्स एकचोटि सुरुमा चार्ज दिने, फ्यान चल्न थाल्छ। हेर, जति बेला चल्दैन फ्यान, छुस्स त्यसले चार्ज दिने हो, किन त्यसले स्टोर गरेर राखेको हुन्छ क्या चार्ज। कुरो बुझ्यौ?
पावर फ्याक्टर भनेको के हो त्यो पनि भनिदिनु।
के रे बाबु?
Power factor.
त्यो त एसीमा छ, पावर फ्याक्टर भनेको are by Z हो, कस फाइ हो। त्यो त फेजर डायग्राम बनाएर निकाल्नुपर्छ बाबु। टेन्सन नगर न, एसी पढाउँदा सबै डिटेलमा पढाउँछु म, बुझ्यौ नानी?
यस सर।
म जति कुरा बुझाउँछु पढाउँछु नि, टेन्सन नगर, एकदम डिटेलमै जान्छु मेरो। ल अब यो सकिसकेपछि अब हामी जाउँ।
एकचोटि चोक कोइलको चाहिँ अलिकति भनिदिनु न। चोक भनेको इन्डक्टर हो।
चक कोइल भनेकै इन्डक्टर हो क्या। चक कोइललाई हामी युज गर्छौँ ट्युबलाइटमा। किन ट्युबलाइटमा युज गर्छौँ भन्दा त्यसको इन्डक्टेन्स कम हुन्छ, इन्डक्टेन्स हाई हुन्छ, रेसिस्टेन्स कम हुन्छ। रेसिस्टेन्स कमको मतलब के हो, त्यसले पावर कन्ज्युम कम गर्छ, युनिट कम उठ्छ के, हिट डेभलप कम हुन्छ क्या, त्यहाँ इनर्जी लस कम हुन्छ भनेर चक कोइल युज गरे हुन्छ क्या हामी, बुझ्यौ?
त त्यसमा कि लाइक आफ्नो सेल्फ इन्डक्टेन्स प्रोपर्टीको कारणले चाहिँ लाइक यदि बढी चार्ज फ्लो करेन्ट बढी फ्लो भयो भने त्यसलाई अपोज पनि गर्छ होइन, लाइक त्यो कारण पनि एउटा।
नै नै नै, यस्तो हो के, यस्तो हेर, जस्तै एलको भ्यालु हाई हुन्छ अनि रेसिस्टेन्स लो हुन्छ के। यल धेरै हाई भएर तिमीलाई फाइदा के हुन्छ थाहा छ? इन्डक्टेन्सको भ्यालु धेरै भयो भने उसले धेरै एसी करेन्टलाई अपोज गर्न सक्छ के। कुनै बेला हाम्रो घरमा त एसी करेन्ट हो, कुनै बेला ह्वात्तै धेरै करेन्ट आयो, अनि ह्वात्तै धेरै करेन्ट आयो भने त्यो करेन्टलाई कन्ट्रोल गर्ने भनेको चक कोइलले। यसरी बुझ, करेन्टलाई कन्ट्रोल गर्यो, एकदम हाई एसी आयो त्यसलाई अपोज गरिदियो अनि ड्यामेज हुनबाट बच्यो, ट्युबलाइट फ्युज भएन। अर्को कुरा रेसिस्ट्यान्स यसको कम हुन्छ, यसको मिनिङ त्यसले पावर कम खान्छ के, हाम्रो युनिट कम उठ्छ। बुझ्नमा आयो मैले के भने नानी?
यस सर, बुझेँ सर,
मजाले बुझ्यौ?
मजाले बुझेँ।
ल अब अगाडि अब लेख। यो भइसकेपछि म्याग्नेटिक इनर्जी डेन्सिटी। अब तिमीहरूलाई म लिएर जाँदैछु कहाँ? म्युचुअल इन्डक्टेन्समा। लेख, सेल्फ हाम्रो सक्यो, लेखिदिनु सबैजना म्युचुअल इन्डक्टेन्स। बाबु यो म्युचुअलको मतलब के हो? जस्तै तिमीहरूले अरू अरूको कुरा काट्छौ नि तिमीहरू, त्यो म्युचुअल प्रोपर्टी।
साथी साथी।
अब हेर यहाँ अलिकति इन्ट्रेस्टिङ कुरा छ, सिरियस भएर सुनिदिनु होला। मैले भने नि फिजिक्स पढ्न मजा आउँछ के, सिरियस चाहिँ हुनुपर्छ। हेर, सिरियस छैन भने फेरि मजा आउँदैन, फेरि याद गर।
Yes sir.
माथि ग्याल्भेनोमिटर जोडेको छु है बाबु, ग्याल्भेनोमिटर। यो तलको कोइललाई प्राइमरी भन, माथिको कोइललाई सेकेन्डरी भन। अनि यो यस्तो साइन छ नि यो, यसलाई हामी एसी सोर्स भन्छौँ। एसी को मतलब करेन्ट चेन्ज हुँदैछ। बोल त बाबु, करेन्ट के हुँदैछ?
चेन्ज।
चेन्ज।
अब राम्रोसँग हेर म के भन्छु, पहिला यो डायग्राम बनाऊ।
ल अब हेर्नुहोस्, एसी सोर्स कुनमा जोडेको छ त्यो वाच गर्नु। प्राइमरीमा एसी जोडेको छ भनेपछि प्राइमरीमा करेन्ट चेन्ज हुन्छ। बोल त केमा करेन्ट चेन्ज हुन्छ?
प्राइमेरी।
प्राइमरी।
हो। अनि यो दुईटा सोलोनोइड नै हो, इन्डक्टर हो बाबु। यो दुईटा कोइल बनाएको छु, एउटा प्राइमरी सेकेन्डरी, यो दुईटै सोलोनोइड हो। अब कमन सेन्स लगाऊ, हाम्रो म्याग्नेटिक फिल्डको फर्मुला थियो म्यु not NI. प्राइमरीको job current change हुन्छ नि, प्राइमरीको फिल्ड पनि चेन्ज हुन्छ, याद गर। अनि प्राइमरीको जुन फिल्ड हुन्छ नि बाबु, magnetic field, magnetic lines of force, त्यो सेकेन्ड्रीबाट पास हुन्छ क्या। म्याग्नेटिक फिल्ड लाइन भनेको प्राइमरीको सेकेन्ड्रीबाट पास हुन्छ हेर। अनि प्राइमरीको म्याग्नेटिक लाइन्स अफ फोर्स सेकेन्ड्रीको लागि फ्लक्सको रोल प्ले गर्छ के। यो लाइन अलिकति राम्रोसँग ध्यान दिएर सुन है बाबु। हेर, प्राइमरीको म्याग्नेटिक लाइन्स अफ फोर्स सेकेन्ड्रीको लागि फ्लक्सको रोल प्ले गर्छ। भन त मैले के भने?
प्राइमेरीको म्याग्नेटिक फिल्ड्स अफ लाइन सेकेन्डरीको लागि फ्लक्सको रूपमा काम गर्छ।
लेख त, नेपालीमा लेख, यो कहिले पनि नबिर्सिनु। प्राइमरीको म्याग्नेटिक लाइन्स अफ फोर्स, प्राइमरीको म्याग्नेटिक लाइन्स अफ फोर्स सेकेन्ड्रीको लागि फ्लक्सको काम गर्छ, फ्लक्सको काम गर्छ। हेर, प्राइमरीको म्याग्नेटिक लाइन्स अफ फोर्स सेकेन्ड्रीको लागि फ्लक्सको काम गर्छ। ल, यसको मतलब प्राइमरीमा हेर त राम्रोसँग, करेन्ट चेन्ज भयो, प्राइमरीको फिल्ड चेन्ज भयो, अनि हाम्रो फ्लक्सको फर्मुला छ बिए। ल बोल, प्राइमरीको म्याग्नेटिक फिल्ड चेन्ज मतलब प्राइमरीको, हेर त, सुन सुन, प्राइमरीको म्याग्नेटिक
Flux.
फ्लक्स चेन्ज हुने।
रे पख न पहिला, प्राइमरीको फिल्ड चेन्जको मतलब कसको फ्लक्स चेन्ज हुन्छ थाहा छ?
सेकेन्डरी।
Secondary.
हो। अनि सेकेन्ड्रीमा करेन्ट आउँछ, इएमएफ आउँछ के।
सेकेन्डरीको।
अनि सेकेन्ड्रीमा आएको इएमएफ ले प्राइमरीको करेन्ट चेन्जलाई अपोज गर्ने प्रोपर्टीलाई म्युचुअल इन्डक्टेन्स भन्छ के बाबु। जस्तै सेकेन्ड्रीमा के आयो छिटो भन्न,
EMF.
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 यो इएमएफ ले कसलाई अपोज गर्यो बोल?
Current of primary.
हो,
प्राइमरीमा रहेको current.
Opposes changing current primary, opposes changing current primary हो, यही हो बाबु। लेख्देऊ सबैजना।
सर मतलब दुवैले एकअर्काबाट फाइदा पाए।
किन के
नै मतलब दुवैको म्युचुअल बेनिफिट भयो भने।
हो, तर यो कुरा सम्भव कति बेला छ थाहा छ? जब दुईटा कोइल नजिक छ।
अँ। कति?
अनि सर, माथिकोलाई प्राइमरी भन्न मिल्दैन?
कति?
अरे तिमीहरू माइक अफ गर न, के भन्छ यार,
कति त?
राधिका माइक
कसरी छिए?
माइक अफ गर न।
राधिका माइक अफ गर।
घरमा बोलेपछि तिमीहरू माइक अफ गर न बाबु। 12 क्लास पढ्ने स्टुडेन्ट छौ, हल्का त सेन्स त हुनुपर्छ नि, कुन टिचरको क्लास हो, के हो, कसरी बस्नुपर्छ। यहाँ हेर बाबु, एकछिन होल्ड
सर सर
हेलो सर।
सुन।
सर, यो सम्झनु सर, तपाईँले के भन्नुभयो? यो mu B is equal to mu naught NI, अनि यो दुइटामा relation phi is equal to BA.
जस्तै मैले के भने भन्दा प्राइमरीमा करेन्ट, यो भनेको यो सोलोनोइड नै हो के, कोइल भनेको सोलोनोइड हो, दुइटै सोलोनोइड हो। अब प्राइमरीमा करेन्ट चेन्ज भयो भने प्राइमरीको फिल्ड चेन्ज भयो के, अनि प्राइमरीको फिल्ड चेन्जको मतलब सेकेन्ड्रीको फ्लक्स चेन्ज हो के बाबु, यसरी बुझ। किनभने प्राइमरीले जुन फिल्ड बनाउँछ नि त्यो फिल्ड पास हुन्छ सेकेन्ड्रीबाट, यस्तो फिल्ड बन्छ नि बाबु, त्यो सेकेन्ड्रीबाट पास हुन्छ के। बोल त कहाँबाट पास हुन्छ त्यो?
सेकेन्ड्रीबाट। अनि प्राइमरीले बनाउँछ म्याग्नेटिक लाइन्स अफ फोर्स, त्यो म्याग्नेटिक लाइन्स अफ फोर्सले सेकेन्ड्रीलाई इफेक्ट गर्छ क्या, सेकेन्ड्रीको लागि फ्लक्सको रोल प्ले गर्छ क्या, यसरी बुझ। सो कुरा कस्तो आयो, प्राइमरीमा करेन्ट चेन्ज गर, सेकेन्ड्रीमा फ्लक्स चेन्ज हुन्छ। हेर हेर है कस्तो इन्ट्रेस्टिङ छ। तर यो सम्भव कति बेला छ, दुईटा क्लोज छ भने। तर दुईटा टाढा टाढा छ भने फेरि यो कुरा सम्भव छैन, याद गर। ल अब
सर यदि माथिकोमा करेन्ट ओपोज हुन्थ्यो र तलकोमा इएमएफ इन्ड्युस हुन्थ्यो भने माथिको प्राइमरी हुन्थ्यो।
होइन, माथि तिमी माथिकोलाई प्राइमरी बनाउन माथि एसी सोर्स जोड्नुपर्छ बाबु, अनि तल ग्याल्भेनोमिटर, उल्टो गरिदिने।
त्यही सर, करेन्ट ओपोज हुन्छ त्यही बनाएको प्राइमरी हो।
के भन्छौ,
जुनमा करेन्ट ओपोज हुन्छ त्यो प्राइमरी हो।
जुनमा करेन्ट चेन्ज हुन्छ त्यो प्राइमरी हो, लेखिदेऊ। जुनमा करेन्ट चेन्ज भयो भन्नाले जुनमा एसी सोर्स छ के बाबु, जुनमा एसी सोर्स छ, जुनमा करेन्ट चेन्ज हुन्छ, जुनमा करेन्ट चेन्ज भयो प्राइमरी हो के। अनि जुनमा इएमएफ आयो त्यो सेकेन्डरी हो, जुनमा इएमएफ आयो त्यो सेकेन्डरी हो। हेर्नुहोस् यसरी बुझ्नुहोस्, सजिलो हुन्छ। सो अब सबैजना बोल त, कुनमा करेन्ट चेन्ज हुँदा कसको फ्लक्स चेन्ज हुन्छ, छिटो भन्न।
प्राइमेरीमा फ्लक्स
प्राइमेरीको करेन्ट चेन्ज भयो भने सेकेन्डरी फ्लक्स।
प्राइमरीमा करेन्ट र सेकेन्डरीमा म्याग्नेटिक फ्लक्स
प्राइमरीमा हुँदा सेकेन्डरीको चेन्ज हुन्छ।
अनि सेकेन्ड्रीमा फ्लक्स चेन्ज भयो भने सेकेन्ड्रीमा के आउँछ भन?
इएमएफ आउँछ।
इएमएफ आउँछ।
अनि सेकेन्ड्रीको इएमएफ ले कसलाई अपोज गर्छ भन?
Current primary
प्राइमरीको करेन्ट
हो, त्यही प्रोपर्टीको नाम हो बाबु म्युचुअल इन्डक्टेन्स। अब के भन्छु, it is the property of one coil कि two coils?
Two coils.
Two
लेख,
Two coil.
coils.
it is the property of two coils by it is the property of two coils by virtue of which,
हटा पनि हम मन कर
दोस्त यो अथी भए गेलो छै।
तिमीहरू तर सुध्रिनेवाला छैन के भयो, बोल्दाखेरि माइक अफ गर न। It is the property of two coils by virtue of which each coil opposes any change in the strength of current flowing through other by inducing EMF. Oh, हेर है बाबु, it is the property of two coils by virtue of which each coil opposes any change in the strength of current flowing through other by inducing EMF. लेख्यौ?
सर। सर, त्यहाँ हामीले सेकेन्डरी सर्किट एउटा मात्र राखेका छौँ, त्यहाँ धेरै राखेर पनि करेन्टलाई चाहिँ पुरै अपोज गर्न मिल्दैन?
तिमीले नम्बर अफ टर्न्स धेरै बढाइदियो भने पुरै रोक्न त मिल्दैन, तर म्याक्सिमम अपोज गर्न मिल्छ। टर्नको संख्या तिमीले बढाइदियो होइन, टर्नको संख्या बढायो भने अनि रोक्न मिल्छ बाबु, धेरै बढाइदियो। ल भयो अब कम्प्लिट।
भयो sir.
Good night.
Bye.
Sir.
Night sir.